हामीलाई पानी खुवाउनु पर्यो नि, पानी उयो घर मेरो हो, हेर्नु यहाँ पानी खानु पर्यो।
बहुमतले, बडो बहुमतले जित्यो।
अस्ति पुरानो आइरहेको थियो, अब पुरानो नआउनु, लाज हुन्छ तपाईँहरूलाई, सुहाएन भनिदिएको छु।
ढुक्क है, जय घन्टी।
के ग्यास चुलो भनेर के के भनेर भोट लिन खोजेका छन्। अब त्यसरी चल्दैन नि जमाना। जनता परिवर्तन भइसक्यो, जनता अब परिवर्तनमा गइसके, अब जनताले बुझिसकेका छन् को ठिक को बेठिक।
हामीलाई 151 दिए पनि हुन्छ, 140 दिए पनि हुन्छ, तर सरकार रास्वपाको बन्नु पर्यो।
पुराना पार्टीले वाक्कलाई अब घन्टी हो, आउने घन्टी हो।
वाक्कै ला हो, पुरानोले केही गरेन,
गरेन, केही पनि गरेन।
नयाँले गर्ला त,
अब नयाँले गर्छ।
अरूले नेताले त जनता खोजिरहनु भएको छ, जनता खोजिरहनु भएको छ, जनताले चाहिँ सुनिल केसीलाई खोजिरहेको छ।
हाम्रो छिमेकी बालेन हुनुहुन्छ, उहाँको एकदम सम्बन्ध।
छिमेकी हुनुहुन्छ तपाईँ?
छिमेकी मेरो भित्रदेखि हृदयदेखि नै जय घन्टी बालेन भन्न चाहन्छु।
उनीहरूले धेरै गरे, धेरै देखियो, धेरै देखियो, केही पनि गरिसकेका छैनन्। यो देश बनाउने र आशावाद भनेर हामीले देखेको भनेको अहिलेको स्थिति र जेनजीको स्थितिमा हामीले अगाडि बढाएर लाने र गर्ने पार्टी भनेको एक मात्र पार्टी घन्टी मात्र हो।
लेखेर राख्ने, कहाँ लेख्नु पर्ने भए मैले लेख्नु पर्ने भए लेखिदिन्छु, 100% भार हुन्छ।
धेरै आशीर्वाद, हाम्रो जित भइहालोस्, जय घन्टी।
जय घन्टी। घन्टीमा विश्वास यति धेरै किन?
किनभनेदेखि पुरानो हेऱ्यो, अब हाम्रो आउने जेनजी नयाँ पुस्ताले राम्रो काम गरून्, विदेश कोही जानु नपरुन्, मर्नु नपरुन्।
पहिला पार्टीभन्दा माथि त देश हो नि, देशभन्दा माथि त पार्टी त पक्कै पनि होइन। भनेपछि हामीले त देशलाई सोचेर बहुमत हेर्नुहोस् त, अहिले रास्वपाको सभापति जहाँ जानुहुन्छ जनताको माया साथ पाइरहनु भएको छ, वरिष्ठ नेता जहाँ जानुहुन्छ माया साथ पाइरहनु भएको छ, पूर्व पश्चिममा तपाईँका हजारौँ हजारौँ जनताहरू त्यो सडकमा आएर स्वागत गरिरहनु भएको छ, माया गरिरहनु भएको छ रास्वपाका होल टिमलाई।
रास्वपाको झन्डा शिरमा राखेर, मुटुमा रास्वपालाई माया राखेर अब देश दौरानमा चाहिँ यो पुरै देशलाई रास्वपा
मुटुमै छ, मुटुमै छ रास्वपा,
र मुटु र शिरमा दुवै ठाउँमा छ।
हो, करारपत्र वास्तवमा यस्तै हुन्छ, किनभने करारपत्र भनेको आफ्नो मृत्युपत्रमा आफै हस्ताक्षर गर्नु हो। यो कुरा उहाँहरूले बुझे हुन्छ, किनभने प्रत्येक दिन, प्रत्येक रात र प्रत्येक मिनेटको महत्त्व छ यसमा। आफूले दिएको करारपत्रमा यदि रास्वपाले काम गर्न सकेन भने अर्को पटक रास्वपालाई जनताले राख्दैन।
बालेनलाई हामीले नै भोट दिएर त जित्यो हो नि, मेयर हामीले गरेर भएको होइन र बालेनले, हाम्रै काठमाडौँ त हो नि, बालेनलाई हामीले भोट दिएर जितेर मेयर
यसपालि प्रधानमन्त्री बनाउनुहुन्छ।
उसले गरे पनि हो नि, काठमाडौँमा गरे होइन त बालेनले गरे हो नि।
यसपालि प्रधानमन्त्री बनाउनुहुन्छ?
बनाउने हो बालेन स्योर। ए घन्टीमय भइसक्यो नि, सबै देश घन्टीमय भइसक्यो होइन।
हामी पहिलेबाट हाम्रो फ्यामिलीले छोड्दैनौँ कहिले पनि, हामी घन्टी नै हो बाबु।
देशको र युक्रेनको र रसियाको वार पऱ्यो भनेदेखि रसियाले राम्रो जेसुकै इनोभेसन गरे पनि युक्रेनले त विरोध गर्छ, युक्रेनले जेसुकै राम्रो गरे पनि रसियाले विरोध गर्छ। हो त्यस्तै अब यो त उनीहरू अपोनेन्ट भएपछि त विरोध गरिहाल्छन्। उसकै सबै पार्टीका झोलेर कार्यकर्ता, त्यो उसका पनि कार्यकर्ता त थुप्रो छन् नि त, हो उनीहरू नै हो विरोध गर्ने। त्यही भएर यो के भन्छ त्यो उस कराउँदै जान्छ, हात्ती लम्किँदै जान्छ भने जस्तो केही फरक पर्दैन।
बालेनको चाहिँ फ्यानै भएको भएर क्रेजले चाहिँ बालेनको क्रेजले घन्टीमा हो हजुर। तर पनि सुनिल केसी छन्, एकदम होपफुल छौँ हामी, किनकि अब हाम्रो अहिलेसम्म भविष्य सुनिश्चितै गर्न सक्नु भएन कुनै नेताले पनि, अब बच्चाको त भविष्य त सुनिश्चित गर्नुहुन्छ भन्ने आशले एउटा राम्रो सुशासन होला भन्ने मात्र हो, त्योभन्दा बढी राजनीति त कुरै थाहा छैन मलाई।
यी जेनजी नाबालक बच्चाहरूलाई कसले गोली हान्यो, को प्रधानमन्त्री थियो देशमा, त्यो त यो जनताहरूले त छ्याङ्ग बुझेका छन् नि त, छैनन् र सर? यही तरिकाले हामीले होइन भनेर अझै पनि मूर्खता तरिकाले यिनै बुढालाई ल्याइयो भनेदेखि देश हाम्रो सोमल्या हुँदैछ।
हामी पहिला त इमान्दार छ कि छैनौँ? हामीले राम्रो काम गर्ने हो कि होइन? हामीले जनतालाई डेलिभरी दिने हो कि होइन? कामको आधारमा अब जनताले मूल्याङ्कन गर्नुहुन्छ क्या। अहिले घर घरबाट घन्टी त्यतिकै बजाइरहेको होइन नि त। हामीप्रति आश, हामीप्रति माया, हामीले गरेको हिजो काम, हाम्रा पार्टीका साथीहरूले गर्नुभएको कर्म, दुःख, मेहनत, हेर्नुहोस् त रातभरि सुत्नु भएको छैन, काम गरिरहनु भएको छ, मलाई झकझकाइरहनु भएको छ, यहाँ यस्तो हो, यहाँ यस्तो हो भनेर लागिरहनु भएको छ। हामी एउटै फ्यामिली जसरी त्यो काम गरिरहेका छौँ समग्रमा भने देशभन्दा ठुलो कुरो केही पनि हुँदैन। हो, त्यो देश बनाउन अभियानको लागि ती बालेन शाहज्यू जानुभयो, म गएँ, अरू टिमहरू हाम्रो टिमहरू गयो, त्यसपछि रास्वपामा हामी मर्ज भयौँ, त्यसपछि रास्वपाको होल टिम अहिले सबै निर्वाचन क्षेत्रबाट उठिरहनु भएको छ, होनहार हुनुहुन्छ, 101 हुनुहुन्छ, देशको लागि केही योगदान गर्छु भनेर अगाडि बढिरहनु भएको छ, आफ्नो भिजन प्रस्तुत गरिरहनु भएको छ। भनेपछि समग्रमा हामीले त देशलाई सोचेर राजीनामा दिएर बहुमत लिएर आयो भने त्यो भोलि स्वास्थ्य, शिक्षा, रोजगार त बिग्रिँदैन है, भ्रष्ट हुँदैन है समाज। हामी चाहिँ कमसेकम डेलिभरी दिन्छौँ, 5 वर्षको सरकार दिन्छौँ भनेर अहिले बहुमतसहित जनताले हेर्नुहोस् त, जहाँबाट गए पनि तपाईँहरूको बहुमत आउँछ, 2/3 आउँछ।
भनेर माया दिनुहुन्छ, आशीर्वाद, देशको लागि काम नगर्ने।
अस्ति झापाको एयरपोर्टमा मलाई यहाँ अपराधी जस्तो तस्कर जस्तो गऱ्यो भनेर अब अस्ति भर म इन्डिया पुगेर आएँ। यहीँबाट हाम्रो एउटा नेपालबाट इन्टरनेसनल एयरपोर्टमा जाँदाखेरि एउटा जुत्ता खोलेर जानुपर्छ सबैले। दुःख हेर्नु त, सेतो मोजा लगाउँछन्, काले बन्ने गरी त्यत्रो लामो लाइन बसेर चिसोमा त्यो टायलमा हिँड्दै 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 त्यो मोजा लगाएर जानुपर्छ भनेपछि झापु त्यति एउटा एयरपोर्ट एउटा त्यस्तो गुणस्तरीय एयरपोर्ट बनाउन नसक्नेले अब उसलाई आफूलाई पर्दा चाहिँ यस्तो गऱ्यो भन्ने मान्छेले त्यस्तो मान्छेले देश बनाउँछ भन्ने आशा गर्ने हामी।
बालेनलाई।
बालेनलाई प्रधानमन्त्री बनाउने हो बालेन?
हजुर, एकदम एकदम एकदम।
तर झापाबाट हार्छ बालेनले, प्रधानमन्त्री कहाँ बन्छ?
हार्दैन, जय घन्टी, बालेनले जित्छ सेवर।
म घन्टी हो, अब घन्टीले देश चलाउनु पर्छ है।
बालेन शाह मनपर्छ, रवि लामिछाने मनपर्छ।
रविलाई कति दुःख दिएको थियो, बालेनलाई कति दुःख दिएको, हामी जेन्जीहरूको यसलाई बच्चाहरूलाई कति मारेको थियो, यिनीहरूलाई चाहिँ लडाएर परास्त गरेर
तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त मारेको होइन, मैले आदेश दिएकै छैन भन्छ।
किनभने ऊ एउटा देशको चाहिँ अभिभावक भएर उसले यति हेर्नु सक्दैन भने अरूलाई कसलाई हेर्छ, हेर्दैन भनेपछि अब हाम्रो नयाँ पुस्ता।
को काम हो, उनीहरूले गरेको विरोध प्रदर्शन, उनीहरूले गरेको त्याग, उनीहरूले गरेको तपस्या सबै जेन्जी भाइ बहिनीहरूले देखेका छन्। हाम्रा 71जना बलिदान दिएका बच्चाहरूलाई पनि थाहा छ। यिनीहरूलाई शहीद घोषणा गरेर अगाडि बढ्नुपर्छ। देशमा जति पनि छन् आम जनताहरू सक्षम नागरिक भएर देशलाई अगाडि बढाएर यिनीहरूले एकचोटि नयाँ पार्टी ल्याउन सकिएर बहुमतको सरकार बनाइयो भने बालेन शाहको नेतृत्वमा हाम्रो देश बन्नेवाला छ।
देश बन्छ, ढुक्क हुनुहुन्छ।
ढुक्कको साथ मेरो मतहरू जहिले पनि घन्टीमा जानेछ। जय घन्टी।
नम्बर 2 के उम्मेदवार, क्षेत्र नम्बर 2 के म भोट हाल्ने मान्छे हो। मैले सुनिल केसीजीलाई नै भोट हाल्ने हो। मैले मात्रै होइन, मेरो परिवारदेखि लिएर सबैले घन्टीलाई भोट हाल्ने हो।
घन्टीमा भोट हाल्ने किन नि घन्टीमा भोट चाहिँ तपाईँको?
यो यही त नि, परिवर्तनको लागि हामीले घन्टीमा भोट हाल्ने हो। हामीले अब 64 सालदेखि विगत माओवादीलाई हाल्यौँ, काङ्ग्रेसलाई हाल्यौँ, एमालेलाई हाल्यौँ, हाल्दै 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 आएको हो। अब योपालि हामी घन्टीलाई हाल्ने हो परिवर्तनको लागि। देशव्यापी रूपमा अब जस्तो 64 सालमा माओवादी आएको थियो परिवर्तन गर्छु भनेर, त्यसरी नै योपालि पनि जनताले विश्वास गरेर घन्टीलाई हाल्ने हो, परिवर्तनको लागि हाल्ने हो।
जुन अहिले झन् बालेनको इन्ट्री भयो रास्वपा, हामी पहिल्यैदेखि यो क्षेत्र नम्बर 2 ले त सोभिताजीलाई जिताएरै पठाएको हो। त्योभन्दा पहिलासम्म थाहा पाएबाट एमालेलाई भोट हालेर आएको मान्छे होइन। अब जब झन् बालेनको इन्ट्री भएपछि त हामी त एकदम डबल धमाका भएको छ क्या हामीलाई।
तर 62 63 जस्तै अहिले 82मा उल्टियो ठ्याक्कै, परिवर्तनको लागि जनता उर्ले। के छ यसमा तपाईँको विचार?
होइन, यो यस्तो भयो, 62 63मा पनि मान्छेले एउटा आश गरेको थियो होइन, तर त्यो अनुसार गल्तीबाट सुध्रिँदै जाने त हो नि। अब पनि फेरि भएन भने त उहाँहरूको टुप्पी समाउन हामीले पनि जानेका छौँ नि। तर आश भरोसाको केन्द्र हो हाम्रो यो रविजी र बालेन शाह। उहाँहरू दुईजनाले पक्कै गर्नुहुन्छ। अहिले उहाँहरूले पनि नगरे कसले गर्छ? हाम्रो छोराछोरीको भविष्य हामीले चाहिँ उहाँहरूलाई सुम्पेका छौँ। र उहाँहरू चाहिँ हाम्रो मलाई चाहिँ कस्तो लाग्छ भने के अरे मेरो गर्भबाट पाएको छोराछोरीप्रति मैले जुन माया आशा भरोसा राखेको छु नि, रबिन र बालेनमाथि पनि त्यही राखेको छु। कहिलेकाहीँ छोराछोरी गलत गरे, आउट अफ ट्र्याक गयो भने तिनलाई पनि हामीले सबक त सिकाउने गरेको छ नि त हो। अब उहाँहरूले पनि कहिलेकाहीँ जानुभयो भने होइन यसो भनेर फेरि हामी सम्झाउँछौँ।
पुरानो पार्टीहरूले यिनै मुद्दाहरू खेलाउँदै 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 सधैँभरि हामीलाई त्यो किसिमको राजनीतिको माहौलमा फालिदिनु भयो कि त्यसले गर्दाखेरि जतिसुकै वरिष्ठ नेता भनिए तापनि वरिष्ठ नेताप्रति हाम्रो सम्मान छ, तर वरिष्ठ नेताले वरिष्ठ काम गर्नु पर्थ्यो, त्यो भएन। त्यो नभएको कारणले गर्दाखेरि हामी आउनु परेको। यदि उहाँहरूले त्यो काम ठिकठाक गरिदिएको थियो भने आज यो आवश्यकता पर्ने नै थिएन नि।
परिवर्तनको लागि जतिसुकै नयाँ पनि त्यही हो। अब म प्रधानमन्त्री भयो भने 6 महिनाभित्रमा ग्यासको पाइप घर घरमा पुर्याइदिन्छु, पूर्व प्रधानमन्त्री ओलीले भनिसक्नुभयो।
पूर्व प्रधानमन्त्री केपी ओलीप्रति हाम्रो एकदमै ठुलो सम्मान छ। उहाँले यो व्यवस्था लिएर आउनको लागि धेरै सङ्घर्ष गर्नुभयो, त्यसप्रति हामी एकदमै सम्मान व्यक्त गर्छौँ। तर उहाँलाई झन्डै झन्डै 2/3 मत उहाँको पाएर उहाँको सरकार बनेको थियो, त्यो कसरी अपदस्थ हुन पुग्यो? त्यस पछाडि गएर यो भदौ 22 भन्दा अगाडिको सरकार उहाँहरूको एमाले र काङ्ग्रेसकै सरकार थियो, त्यो सरकारहरूले किन त्यस्ता किसिमका कुराहरू डेलिभर गर्न सकेन? हामी सुन्छौँ घर घरमा ग्यासको पाइप माध्यमबाट ग्यास आउँदैछ अरे, रेलै आउँछ अरे, मोनोरेल आउँछ, मेट्रो रेल आउँछ, यी सबै देखावटी सपना मात्रै हुन्। अब जनता यी देखावटी सपनामा भुलिनेवाला छैनन्। त्यसले गर्दाखेरि यो देखाइएको सपना हो, यदि त्यो पुरा गर्नुहुन्थ्यो उहाँहरूले भनेदेखि हिजै यी कामहरू हुन सक्थे। हिजो यी कामहरू किन भएनन्? र आज जब देशैभरि घन्टीको आवाज लहर आउन थाल्यो, आज मात्रै उहाँलाई थाहा भयो घर घरमा ग्यासको आवश्यकता रहेछ भन्ने कुरा। यो कुरा हिजो किन थाहा भएन?
एक अर्को कुरा, उहाँ अक्षम व्यक्ति हुनुहुन्छ। अब अहिले आएर यो पुस्ताको लागि नेतृत्व गर्न उहाँ अक्षम व्यक्ति हुनुहुन्छ, सक्षम हुनुहुन्न। उहाँहरूको समय गयो। समय एउटा निश्चित समयको लागि व्यक्तिको समय हुन्छ, त्यो निश्चित समय सकिसक्यो। त्यसले गर्दाखेरि उहाँहरू अब एकदमै आउटडेटेड हुनुभयो कि आउटडेटेड कुरा कुनै पनि काम लाग्दैन। डेट एक्सपायर औषधि खान्छौँ हामी, खाँदैनौँ नि। त्यस्तै गरी उहाँहरू डेट एक्सपायर हुनुभएको छ। यदि त्यही ठाउँमा पुस्तान्तरण थियो भने सोच्न सकिन्थ्यो, तर त्यो हुन सकेन। नसकिसकेपछि आज यत्रो उमेरमा पनि उहाँ नै आफै अध्यक्ष, उहाँ नै आफै प्रधानमन्त्री हुँदै हुनुहुन्छ भने पटक पटक फेल भएको व्यक्तिलाई जनताले कसरी स्वीकार्छ?
बालेन अब राम्रो मान्छे लाग्छ, इन्जिनियर पनि हो उहाँ, त्यतिकै होइन, त्यतिकै हुने खाने नै मान्छे हो। उहाँलाई केही चाहिँदैन पनि होइन, आफै सम्पत्ति पुर्खौलै सम्पत्ति उहाँको टन्न छ, घुस पनि खानुहुन्न। उहाँलाई जनताका लागि गर्नुहुन्छ, जे गर्नुहुन्छ जनताका लागि, हाम्रा छोराछोरी सबैका लागि गर्नुहुन्छ भन्ने छ, त्यही इच्छा छ।
तर राजसभाको नेताहरूले त नाटक गर्यो, 2 दिन समाजसेवा गरेर 3 दिनमा ठ्याक्कै आएर नेता बन्नको लागि घर घरमा हिँडिरहेछ भन्छ नि।
अब भन्छ नि, भन्नेले त कुरा सुन्नेका कुरा सुन्नु हुँदैन कि, हामीलाई थाहा छ नि त, सबैको देखाएको छौँ नि त हामीले, अरूको पनि देखाएको छौँ नि त। एआईले बनायो भन्छन्, पैसा डलाउन्, हामीले देखाएको छौँ सबैको नाटक त, किन भन्नु अरूलाई होइन?
तर पूर्व प्रधानमन्त्रीले पनि भनिसक्नुभयो झापामा गएर जनतालाई एआईले बनाएको हो, कहाँ हुनु पैसा।
होइन, हामी पनि पहिला झापाली नै हौँ, झापाली नै हौँ हामी पनि पहिला त, किन नि झापाली हो पहिला, हामी पनि झापाली हो, त्यस्तो होइन, त्यो कुरा होइन।
झापाली नै तपाईँ,
हामी बालेनलाई जिताउने हो झापामा पनि।
बालेनले हार्छ रे झापामा ठ्याक्कै।
हार्दैन, हार्दै हार्दै हार्नुहुन्न, हार्दै हार्नुहुन्न बालेनले झापामा, हार्दै हार्नु।
अहिले जुन एमाले पार्टीको झन्डा जलायो भनेर विरोध प्रदर्शन हिजो बेलुका मात्रै राँके जुलुस निकाले काठमाडौँमा, जुन झन्डा जलाएको विषयमा, यसमा के छ तपाईँको धारणा?
बडा राम्रो प्रश्न गर्नुभयो। यो प्रश्न छुट्ला कि भन्ने मलाई लागिरहेको थियो। कुनै पनि व्यक्तिको झन्डा जल्नु असाध्यै नराम्रो कुरा हो। जसले जलायो त्यसलाई कारवाही गर्नुपर्छ। यसमा एउटा सानो घटना बताउँ। मदन भण्डारीको सडक दुर्घटनामा मृत्यु भयो। त्यस पछाडि विद्या भण्डारी यहाँको चुनाव लड्न उठ्नुभयो। त्यति बेला एमालेको जुलुस चाबेलबाट गौशाला आउँदै थियो, काङ्ग्रेसको जुलुस गौशालाबाट चाबेल जाँदै थियो। ठिक बिचमा भेटघाट भयो। त्यो बेलामा विद्या भण्डारीले लगाउनु भएको सेतो सारीमा रातो अबिर एमालेकै कार्यकर्ताहरूले छेपेका थिए। यो कुरा केशव स्थापितले पटक पटक भन्नुभएको छ। अनि त्यस पछाडि काङ्ग्रेसले यस्तो गरिदियो भनेर उहाँहरूले आरोप लगाउनु भयो। यो किसिमको खेल खेल्नका लागि उहाँहरू उही बेलादेखि माहिर हुनुहुन्छ। काँक्रा खानुभयो, बिहा अर्कालाई टाँस्दै हुनुहुन्छ। यद्यपि जसले झन्डा जलाए पनि हामीलाई त्यो स्वीकार्य छैन, अर्काको झन्डा जलाउन पाइँदैन, त्यो गर्नु हुँदैन। दोषीलाई यथाशीघ्र कारवाही होस्।
तपाईँहरूको प्रधानमन्त्री बालेन शाहले भन्नुभएको कुरा ठ्याक्कै गगन थापाले त्यस्तो भन्नु पाइन्छ भनेछ, ठ्याक्कै थाहा छ तपाईँलाई?
कस्तो भन्न पाइन्छ?
जस्तै अब यो बनाउँछु भन्छ नि, बाटो बनाउनुको लागि भ्रष्टाचारीलाई जेल हाल्छु, जहाँ जे गरेर भयो भने जसरी पनि बाटो बनाउँछु भन्ने कुरामा।
सही कुरा भन्नुभयो हो। किनभनेदेखि जति पनि अहिलेसम्म ठेक्कापट्टाहरू अधुरा रहे, विकासका निर्माणका कामहरू पटक पटक बाचाबन्धन गरेर पुरा गर्न सकिएन, तिनलाई के को कारवाहीले रोक्यो? गगन थापा धेरै लामो समयदेखि संसदमा हुनुहुन्छ, उहाँको पार्टी संसदमा थियो, प्रधानमन्त्री पनि भएको थियो। त्यो बेलामा ती विधानहरू किन परिवर्तन हुन सकेनन् र अहिले आएर मात्रै उहाँले 41वटा नियम कानुन परिवर्तन गरेपछि मात्रै सडक बन्न सक्छ भनेर उहाँले भन्दै हुनुहुन्छ। ती 41वटा नियम कानुनहरूका गाँठाहरू उहाँहरूले आफू सत्तामा भएको बेलामा किन परिवर्तन गर्न सक्नु भएन? परिवर्तन जति छिटो गर्न चाह्यो त्यति छिटो हुन्छ, नसक्ने भन्ने कुरा छैन। खालि नगरिएको भनेको आलटाल गरिएको हो, त्यहाँनिर भ्रष्टाचारलाई प्रश्रय दिइएको हो। त्यो काम अब बालेनको सरकारले गर्दैन। बालेनको सरकारले नो if no but, ऊ काम गर्न आउनेवाला हो, उसले धेरै भाषण पनि गर्नु पर्दैन, काम गर्नै पर्छ, काम नगर्नेलाई कारवाही हुन्छ। त्यो कारवाही गर्ने सन्दर्भमा उहाँले भन्नुभएको हो, त्यसलाई त्यसरी बुझ्दा हुन्छ।
अन्तिम प्रश्न तपाईँको लागि, ठ्याक्कै काठमाडौँको क्षेत्र नम्बर अब 10 वटा क्षेत्रबाट कतिवटा जित हासिल गर्ला रासपाले?
10वटामा हामी त 10वटामा जित्ने लक्ष्य लिएर हिँडिराखेका छौँ होइन, तर अलिकति फ्रेस तपाईँलाई जेन्युनली भन्नु हो भनेदेखि हामी 9वटा क्षेत्र चाहिँ सजिलै जित्छौँ।
हामी अहिले घर दैलो गरिरहँदा सबै ठाउँबाट घरबाट घन्टी बजाएर स्वागत गरिरहनु भएको छ, घर घरबाट भिडियो खिचेर स्वागत गरिरहनु भएको छ, फुलमाला लगाइदिएर स्वागत गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ। त्यसले हामीलाई थप जिम्मेवारी पनि बनाएको छ र हामी निरन्तर पहिलादेखिबाट कर्म गरेको भएर र कर्म नै सबैभन्दा ठुलो धर्म सोचेर निरन्तर जसरी हामी फिल्डमा लाग्यौँ, तपाईँहरूको मिडियामा पनि त्यो भिडियोहरू मेरो फेसबुकको प्रोफाइल पल्टाएर हेऱ्यो भने पनि धेरै कुराहरू देखिन्छ। त्यसैले गर्दाखेरि जनताको धेरै ठुलो माया, धेरै ठुलो आशीर्वाद, साथ, हौसला र चुनाव तपाईँले 100% जित्नुहुन्छ भनेर आशीर्वाद माया पाइरहेको छु।
यो देशमा घन्टी बजिसक्यो सर, हेर्नुहोला युवाको जनशक्ति र आवाज र मरेका बालबालिकाको रगतको बदला लिएर भने पनि घन्टीलाई अगाडि बढाएर देशमा आमूल परिवर्तन हामीले गर्नेछौँ र घन्टीको विजय गराउनेछौँ र हुनेवाला छ।
जय घन्टी।
पुरानो पार्टीले केही गरेन,
केही गरेन, केही गरेन।
नयाँ पनि उही ड्याङ्को मुला भन्छ नि त।
ए होइन होइन, हाम्रो हातमा छ, हामी जिताएर पठाउँछौँ, राम्रो काम गर्छ घन्टीले, मेरो यो आशीर्वाद छ बाबालाई।
तपाईँको यो क्षेत्रबाट 2 नम्बर क्षेत्रबाट राम्रो उम्मेदवार पाउनु भएको छ यसपालि।
होइन, हामीले पहिला पनि दिएको हो, अहिले पनि म घन्टीमै हो, घन्टीलाई नै हो।
पहिला कसलाई दिनुभयो? घन्टीलाई दिनुभयो, सविता गौतमलाई।
सोभिता गौतम हो।
यसपालि
अब हाम्रो के भन्छ सुनिल केसीलाई।
सुनिल केसी। राम्रो छ तपाईँहरूको लागि।
ए हाम्रो सबै भोट घन्टीमा छ यहाँ।
देशैभरि घन्टीमै बनाउने भन्छ नि आमा, देशैभरि घन्टीमै होला त,
हजुर हजुर हजुर, ओ हो, हाम्रो जित पक्का छ, मेरो आशीर्वाद पक्का पक्का।
पक्का छ। तपाईँहरूको जुन अहिले रास्वपाले प्रधानमन्त्री बनाउने भनेर बालेन शाहलाई अगाडि बढाएको छ नि त, कस्तो छ?
हजुर हो, म एकदम खुसी छु, उहाँको स्वास्थ्यको शुभकामना गर्दछु। अहिले काठमाडौँ हुनुहुँदो रहेछ होइन, हामी सबैको यो हाम्रो घरको
सबै जानकारी छ उसो भए आमा तपाईँलाई।
के मेरो सबै जानकारी छ, म घन्टी हो। अब।
हिजोको दिनमा केपी ओलीले चाहिँ इन्डियामा त्यो नाकाबन्दी गर्दाखेरि ओहो आइडलै जस्तो लाग्थ्यो, तर अब उहाँको त फेक रहेछ नि त होइन। अब अहिले आएर
तर भोलिका दिनमा फेरि बालेन रविलाई नै त्यही भन्लान्,
भन्यो भने फेरि यसै गरी फालिदिने नि। हामीले चाहिँ के गरेको छ र? जसले गर्छु भनेर आहा त्यसलाई समय दिने, त्यो समयमा उसले गरेन भने उसलाई पनि छोड उ गरिदिने, जनताले फालिदिन्छन्, जनताले राख्छन्। अब यस्तो यति विश्वास गरेका जनताले उहाँहरूलाई, उहाँहरू मुटुमा बस्ने कि फेरि पैताला मुनि जाने हो? त्यो त उहाँहरूको हो, एकदम 100% हो भाइ।
देवता भनेकै जनता हुन्। उसो भए 100% हो। ठ्याक्कै तपाईँको माइती भन्नुभयो चितवन, रविले बाजी मार्ला त?
रविले त मारिहाल्नुहुन्छ।
100% हो।
लेखेर राख्ने, कहाँ लेख्ने पर्ने भए मैले लेख्नु पर्ने भए लेखिदिन्छु, 100% मार्नुहुन्छ।
ल, तपाईँको विचारमा ठ्याक्कै बहुमत आउँछ भन्छ रास्वपाको, आउला त?
ल्याउँछ, ल्याउँछ, ल्याउँछ। तपाईँ हामी मिलेर सबैजना मिलेर ल्याउनै पर्छ के। सबैलाई तपाईँको यो टिभी मार्फत म अनुरोध गर्न चाहन्छु, एकचोटि आफ्नो छोराछोरी सम्झेर सबैले एकचोटि सपोर्ट गर्नुहोला।